आज हामी बोलेकै भरमा लेखेकै भरमा चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ कार्यालयमा आएर, कार्यालयमा चाहिँ प्रहरीहरू आएर यसरी धरपकड गर्नु यो एकदमै खेदजनक छ, खेदजनक छ। त्यही भएर मैले ठ्याक्कै भन्न खोजेको अर्को कुरो के हो भने ठिक छ, हामीले लेखेको सूचनाहरू कहिलेकाहीँ गलत हुनसक्छ होइन, हाम्रो स्रोतहरूले चाहिँ मिस्टेक गर्न सक्छ, तर त्यसमा हामीले आफ्नो चाहिँ तर्फबाट सम्बन्धित निकायलाई क्षमा याचना गरिसकेर पनि उच्च अदालतले हाम्रो उज्यालो नेटवर्कको नाममा र उज्यालो नेटवर्कको पनि सम्पादक बुद्ध लोप्चन र कार्यकारी सम्पादकमा अनिस तामाङको नाममा स्टे अर्डर आइसकेर पनि यसरी जुन प्रहरीले यसरी धरपकड गरेको छ, यो एकदमै खेदजन्य छ। एकदम यो जति शब्दमा जुन शब्दमा भर्सना गरे पनि यो कम हुन्छ।
रवैया अपनाएर काहीँ पनि कार्यालयमा मिडिया हाउसमा प्रवेश गर्न पाइँदैन। यो त नाजीवादी तरिका हो, शैली हो। हामीले थाहा पाएका थियौँ शाही शासनमा समाचार लेखे बापत त्यहाँ प्रहरीहरू सेनाहरू निर्वाध प्रवेश गरेर त्यहाँ एडिट गर्थे, तर त्योभन्दा पनि चर्को नहोस्, किनभने यो लोकतन्त्र ल्याउनको लागि सबैभन्दा बढी कसैको योगदान छ भने फोर्थ स्टेटको रूपमा मिडियाको छ र अहिले सोसियल मिडियाको मुख बन्द गराउन कोसिस गरिन्छ भने हामी झुक्दैनौँ, चुक्दैनौँ। प्रहरीले त आदेश तामेल गरेर माथि आउनुभयो, इन्सपेक्टर साहब मैले देखेको थिएँ, तर उहाँहरूलाई आदेश दिने को हो? उहाँहरूले कुन स्रोतबाट आदेश लिएर आउनुभयो? पक्राउ पुर्जी पनि जारी गरिएको छ कि छैन? छैन जस्तो लागेको छ मलाई।
पक्राउ पुर्जी मैले उनीहरूले लिएर आएको छैन, मैले लिएर आऊ भनेको अहिले लगभग 1 घन्टा भइसक्यो प्रहरीले पक्राउ पुर्जी ल्याउन सकेको छैन। उनी के सेटिङ गर्दै या के गर्दै होलान् होइन, किनभने अदालतले अब कि त यो देशमा दुईवटा अदालत हुनु पर्यो होइन।
हजुर,
अब उच्च अदालतले बगैदा साथ चाहिँ अब समाचार लेखेकै भरमा चाहिँ पक्राउ गर्न पाइँदैन भनेर एकदम उच्च अदालतले ठाडो निर्देशन दिइसकेपछि यो सबै चिज यहाँ लेखेको छ होइन।
यहाँ छ।
अब त्यो हुँदा हुँदै पनि
जस्तो मलाई पक्राउ गर्दा नरवाणे प्रकरणमा मलाई पहिला पक्राउ भनेर उनीहरूले पक्राउ पुर्जी ल्याए र यहाँ पनि अदालतको आदेशबाट मात्रै अथवा कानुनी ढङ्गले मात्रै यहाँ मिडिया हाउससँग सोधपुछ गर्न पाइन्छ, अतिक्रमण गर्न पाइँदैन।
ए ल आऊ साथी, अनि सर ल तपाईँको नाममा सम्मानित अदालतबाट जारी भएको पक्राउ यो पुर्जी लिनुहोस् र हामीसँग हिँड्नुहोस् है।
के पक्राउ पुर्जी हो यो?
यो कति गतेको सर?
आजको 12 गते
आजको मितिको पक्राउ पुर्जी हो।
यो फोटो खिच्नु होला है। कतिजना बादी छ कति एकछिन
जाऊ। होइन अब
होइन, प्रेस स्वतन्त्रताको हजुर र हामीले
नत्र उहाँलाई हामी फेरि आवश्यक बल प्रयोग गरिदिन्छ।
तपाईँ कार्यालयमा फेरि किन आउँदा यार?
देशभक्त बर्दिवाल भनेका छैन, यसरी नगर्नु होला कृपया।
मिलेन नि त्यसरी
ए भाइ ल
उहाँले ससम्मान तपाईँ
होइन तपाईँ को हो यसरी ऊ हात हाल्ने? यस्तो होइन नि, सङ्गठन उहाँलाई गतिविधि गर्ने अधिकार छैन तपाईँको कार्यालयमा।
यसरी प्रहरीको चाहिँ यसरी गर्न पाउँदैन।
होइन
यहाँ सुन्नु न, तपाईँले यो दिनुभयो होइन, ल मैले यो दिएँ, ल उच्च अदालतको दिएँ मैले, तपाईँले जिल्लाको दिनुभयो होइन, होइन यो यहाँ सुन्नु,
यो पक्राउ पुर्जी ल ठिक छ, तपाईँको यो पनि तपाईँले परिसरमा गएर भेरिफाई गर्न सक्नुहुन्छ है। ल ल भयो, ल
होइन होइन, उहाँलाई गिरफ्तार
होइन तपाईँ एकछिन
होइन
नगर्नु कृपया,
त्यसरी गिरफ्तार
त्यस्तो नगर्नुहोस् तपाईँ।
उहाँलाई जोर जबरजस्ती नगरिदिनु होला।
होइन तपाईँले
म बोल्न पाउनुपर्छ, म बोल्छु होइन।
ल उहाँले बोल्नुहोस्, केही बोलिहाल्नुहोस्।
दिइसकेपछि तपाईँ ससम्मान जानुपर्ने हुन्छ सर है।
ल उहाँलाई
प्लिज।
पक्राउ बोल्न दिनुहोस्, आफ्नो कुरा राख्न दिनुहोस्।
पक्राउ गर्न पाइँदैन, पक्राउ गर्न पाइँदैन।
बोल्न नपाउने हो, बोल्न नपाउने हो, बोल्न नपाउने हो, बोल्न नपाउने हो, बोल्न नपाउने हो।
पक्राउ गर्न पाइँदैन। अदालतको आदेश यसरी पक्राउ गरिएको छ, हामी यसको घोर भर्त्सना गर्छौँ।
म दिन्छु। पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद,
विरुद्धको एउटा
यो प्रेस स्वतन्त्र विरोधी काम भएको छ साथीहरू होइन।
यो यसरी जोर जबरजस्ती गर्नु हुँदैन, कसैले पनि यसरी गर्नु हुँदैन। ससम्मान कसैको पनि जिन्दाबाद जिन्दाबाद,
प्रेस स्वतन्त्र जिन्दाबाद, प्रेस स्वतन्त्र जिन्दाबाद,
प्रहरी धरपकड मुर्दाबाद। यसरी पक्राउ गर्न पाइँदैन कसैलाई पनि। हामी भन्छौँ यो प्रेस स्वतन्त्रता विरुद्धको के नाम भन्नुभयो उहाँको? अनिस तामाङ। अनिस तामाङलाई छिटोभन्दा छिटो रिहा गरिएन भने आन्दोलनको आँधीबेरी सृजना हुन्छ र प्रधानमन्त्रीज्यू र रको प्रमुख बीचको भेटघाट भनेर उहाँले समाचार लेख्नुभयो। त्यो स्रोत गलत भएकोले उहाँले आत्मालोचना पनि गर्नुभएको छ, कमजोरी सच्याउनु भएको छ। तर यो स्वतन्त्रता प्रेमी भनिएको हाम्रो प्रेस स्वतन्त्रतालाई यो सरकारका पुलिसहरू देशभक्त रक्षक भनेको यहाँ आएर घुसपैठ गरेर पक्राउ गरिएको छ। हामी म पुण्य गौतम लगायत सारा मान्छेहरू अब आन्दोलित हुन्छौँ, हामी छोड्दैनौँ, हामी आन्दोलित हुन्छौँ। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रहरी धरपकड मुर्दाबाद।